नमस्कार। आज हामी एउटा अलिक फरक, भनौँ न, निकै चिन्तनशील सामग्रीमा कुरा गर्दैछौँ।
नमस्कार। हो, यो त व्यक्तिगत टिपोट वा निबन्ध जस्तो पो लाग्छ, होइन?
हो नि, शीर्षक छ सम्झना र कथाको जीवन। र यसको मूल भाव नै कस्तो छ भने अन्त्यमा हामी सबै सम्झनाहरू र कथाहरू मात्र बन्छौं।
एकदम गहिरो कुरा।
आज यही विचारलाई अलिक केलाएर हेरौँ न त। यसले जीवन, क्षति अनि हाम्रो हुनुको अर्थबारे के भन्छ?
हुन्छ, यो विचारले कसरी हाम्रो भौतिक शरीरभन्दा पर पनि हाम्रो अस्तित्व रहन्छ भन्ने देखाउँछ जस्तो लाग्छ मलाई।
सही हो।
सुरु गरौँ न त। जीवनको त्यो क्षणभङ्गुरताबाट सामग्रीले यो कुरा कसरी उठाएको छ? के हामी एक दिन जानै पर्छ भन्ने यथार्थ?
सामग्रीमा जीवनलाई पानीको फोका जस्तो भनेको छ।
ए, पानीको फोका।
हो, वा क्षणभरमै बिलाउने छाया जस्तो। भनेको हाम्रो यो भौतिक शरीर त हराउँछ, तर हामी अरूको मनमा चाहिँ बाँचिरहन्छौँ रे।
तर
सायद कुनै पुरानो फोटोको हाँसोमा वा हाम्रा भनाइहरूमा कसैले सम्झिरहने।
हो, त्यो त हो। अनि यो बाँचिरहने तरिकाबारे अझै केही भन्छ कि सामग्रीले? मतलब शरीर नरहे पनि त्यो प्रभाव, त्यो कसरी रहन्छ? यी अमूर्त कुराहरू सम्झना, कथा मार्फत।
बिल्कुल, यो एक किसिमको अर्कै अस्तित्व जस्तो भयो।
हो नि।
अनि सामग्रीले आफन्त गुमाउँदाको अनुभवलाई पनि निकै छोएको छ। त्यो खालीपन, त्यो पीडा जसलाई शब्दमा भन्ने गाह्रो हुन्छ नि। सामग्रीमा भने जस्तै बितेका प्रियजनको त्यो हाँसो, उनीहरूको बोली सम्झिँदा पनि कसरी आँखा रसाइहाल्छन्, यसले त्यो मानवीय क्षतिको गहिराई देखाउँछ।
त्यो शून्यता त खै साँच्चै स्थायी नै हुन्छ जस्तो लाग्छ। सामग्रीले पनि सायद त्यही भन्न खोजेको होला। समयले अलि मलम लगाउला, तर त्यो ठाउँ खाली नै रहन्छ।
हो, कहिल्यै नभरिने खाली ठाउँ।
एकदमै संवेदनशील तर यथार्थपरक चित्रण छ।
अनि समयसँगै धेरै कुरा बिर्सिन्छ, यादहरू धमिलिन्छन्, तर सामग्रीले के भन्छ भने केही कथाहरू चाहिँ मेटिँदैनन् रे, अमिट हुन्छन्।
हो, यो चाहिँ सम्झना र कथाको शक्तिको कुरा भयो।
यसमा तपाईँको के छ विचार?
यो त महत्त्वपूर्ण कुरा हो नि। सामग्रीले के तर्क गर्छ भने हामीले जीवनभर जोडेको त्यो धन सम्पत्ति, पद, प्रतिष्ठा, ती भन्दा पनि महत्त्वपूर्ण कुरा त हामी अरूको सम्झनामा कस्तो पात्र बनेर रहन्छौँ भन्ने पो हो त।
के रहेछ? ए,
प्रश्न उठ्छ, हामी कसैको कथामा एउटा मायालु पात्र बन्छौँ कि केवल एउटा बिर्सिएको नाम?
कडा प्रश्न।
सामग्रीले त यसैलाई हाम्रो भनौँ न अन्तिम मूल्याङ्कन जस्तो मानेको देखिन्छ।
हो र? ल, यो त साँच्चै सोच्नै पर्ने कुरा भयो। सायद यसैले होला सामग्रीले वर्तमानको महत्त्वमा यति धेरै जोड दिएको।
हो, हुन सक्छ।
जति सकिन्छ माया बाँडौँ, आफ्नालाई समय दिउँ, साना साना खुसीहरू साटौँ भनेर।
निश्चित रूपमा, किनभने सामग्रीले के प्रश्न पार्छ भने आज हामी जे गर्छौँ नि त्यसले भोलि हाम्रो बारेमा बन्ने कथालाई आकार दिन्छ।
ए,
हामी पनि त भोलि कसैको सम्झनामा मात्र सीमित हुने हो। त्यो सम्झना मिठो होला, नमिठो होला, तर गहिरो छाप छोडेको हुन्छ।
भनेपछि आजको व्यवहारले भोलिको कथा निर्धारण गर्यो।
ठ्याक्कै त्यही।
त्यसो भए यो सामग्रीको सार निकाल्नु पर्दा जीवन छोटो छ, तर हामीले छोडेर जाने सम्झना र कथाहरूको आयु चाहिँ लामो हुन सक्छ।
हो,
त्यसैले अहिले यही वर्तमानमा अर्थपूर्ण सम्बन्ध बनाउनु, खुसी खोज्नु, यसैलाई प्राथमिकता दिनु बुद्धिमानी रहेछ।
एकदम सही।
र यो छलफललाई अब बिट मार्दा मेरो मनमा एउटा प्रश्न आइरहेको छ, जुन सामग्रीले सिधै नसोधे पनि इसारा गरेको जस्तो लाग्छ।
के प्रश्न होला?
हामी गइसकेपछि अरूले सुनाउने हाम्रो कथालाई अझ सुन्दर, अझ प्रेरणादायी बनाउन हामी अहिले यही जीवनमा के गर्न सक्छौँ होला?
यो त साँच्चै विचारणीय प्रश्न भयो।
हो नि, सायद यसमा सोच्नु नै यो सामग्री पढ्नुको वा यसमा छलफल गर्नुको एउटा अर्थ होला।
पक्कै पनि।
ल, आजलाई यति नै गरौँ।
हुन्छ।